दर्शकबिन नमस्कार। कार्यक्रम स्थानीय विकासमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। स्थानीय तहमा जनप्रतिनिधिको आगमन भएको करिब 10 महिना पूरा हुन लागेको छ। स्थानीय तहमा जनप्रतिनिधिको आगमनसँगै स्थानीय तहका जनताहरूका पनि थुप्रै इच्छा आकांक्षाहरू जोडिएका छन्। यसै सन्दर्भमा आज हामीले प्रदेश नम्बर 7 को डडेलधुरा जिल्लामा अवस्थित अमरगढी नगरपालिकाले विकास निर्माणका गतिहरूलाई कसरी अगाडि बढाइरहेको छ भन्ने सन्दर्भमा कुरा गर्दैछौं। आज हामीसँग हुनुहुन्छ डडेलधुरा जिल्लामा अवस्थित अमरगढी नगरपालिकाका उपमेयर संगीता भण्डारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौं। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाई जनप्रतिनिधि भएर स्थानीय तहमा आएको करिब 10 महिना पूरा हुनै लागिसकेको छ। यो 10 महिनाको अवधिमा तपाईले के के विकास निर्माणका कामहरू गर्नुभयो र अब आगामी दिनमा के गर्दै हुनुहुन्छ?
खासमा स्थानीय निर्वाचन सम्पन्न भएको लगभग 10 महिना पुगिसक्दाखेरि यो बीचमा प्रदेशको निर्वाचन र संघमा सरकार गठनको प्रक्रियाले थोरै समस्या अथवा थोरै समयको अलमलमा हामी रह्यौं। किन भन्दा जुन स्थानीय सरकारलाई स्पष्ट रूपमा अनुसूची 8 स्थानीय सरकार सञ्चालन ऐन र संविधानको जुन अनुसूची 8 मा दिएका एकल अधिकारहरू छन्, ती एकल अधिकारहरूमा स्थानीय सरकार आफैले कानुन निर्माण गरेर सञ्चालन गर्न सकिने र लागू गर्न सकिने भन्ने जुन प्रावधान रहेको छ, त्यसमा थोरै कहाँनिर एउटा बुँदाले चाहिँ हामीलाई अलमलमा पारेको छ भन्दा स्थानीय स्तरमा स्थानीय सरकारले निर्माण गरेको कानुन सङ्घीय कानुन अथवा प्रदेश कानुनसँग नबाजिने अथवा उहाँहरूको सङ्घ र प्रदेशको कानुन बनिसकेपछि त्योसँग नबाजिने गरी हुनुपर्नेछ भन्ने जुन प्रावधान छ, त्यसले चाहिँ थोरै कहीँनिर हामीलाई निर्धक्कसँग अगाडि बढ्न र भनौँ न एक किसिमले आफ्नो तारमा चाहिँ सुरमा चाहिँ अगाडि बढाउन अलिअलि गाह्रो भएको हो कि भन्ने महसुस चाहिँ भएको छ। तर यो 10 महिनाभित्र अमरगढी नगरपालिकाले हामी निर्वाचित भइसकेपछि चुनावका बेला जुन प्रदेशको चुनाव थियो त्यस अवधिमा विकास निर्माणका काम गर्न खोजे पनि त्यो चुनावलाई लक्षित गरिएको हो कि भन्ने आशंकाका कारणले थोरै ढिलाइ चाहिँ हुन पुगेको हो। त्यसपछिका विकास निर्माणका कार्यक्रमहरू निरन्तर रूपमा चलिराखेका छन् र हामीले भर्खरै मात्र अमरगढी नगरपालिकाको 4वटा ऐन चाहिँ हामीले भर्खरैको सभाबाट चाहिँ पास गरेका छौँ। अब विभिन्न नियमावली, कार्यविधि, मापदण्डहरू बन्ने क्रममा छन्, कार्यविधिहरू बन्ने क्रममा चाहिँ छन्।
संविधानले तपाईलाई त्यो अमरगढी नगरपालिकाको न्यायिक समितिको संयोजक समेत बनाएको छ। कतिको मुद्दाहरू आइरहेका छन्, कसरी मिलाइराख्नु भएको छ तपाईँले?
वास्तवमै भन्ने हो भने हिजोका दिनमा जुन उपमेयरहरूको भूमिका थियो, यसभन्दा अगाडि लामो समय त बीचमा निर्वाचन हुन सकेन, तर परम्परा कालदेखि नै विगतका दिनहरूदेखि नै चाहिँ स्थानीय सरकारलाई न्यायिक अधिकार थोरै थोरै दिएकै रहेछ हैन। त्यसै सन्दर्भमा अहिले चाहिँ उपमेयरहरूलाई संयोजक बनाएर न्याय सम्पादन गर्न भन्ने जुन हाम्रो यो दफा 47 को 1 र 2 मा 22वटा चाहिँ किसिमका मुद्दाहरूमा हामीले कुनैमा चाहिँ मेलमिलाप मात्रै गर्न सक्छौँ। जस्तो दफा 47 को 2 मा भएको चाहिँ हामीले मेलमिलाप मात्रै कोसिस गर्न सक्छौँ, तर 1 मा भएको चाहिँ हामीले निर्णय र फैसला नै दिन पर्ने किसिमको छ। अनि यसले चाहिँ के बनाएको छ भन्दा हिजोका दिनमा उपमेयरहरू जुन होइन उपहरूको त कामै छैन भन्ने किसिमको एक किसिमको कन्सेप्ट थियो, त्यो यो संविधानले चाहिँ एकदम उपमेयरहरूलाई जिम्मेवार बनाएको छ र जुन उपमेयरहरूको दायित्व छ त्यसलाई चाहिँ बोध गराएको छ। र अमरगढीमा स्थानीय न्यायिक समिति जुन गठन भएको छ त्यसको कामको प्रक्रिया अगाडि बढिसकेको छ। हामीले मेलमिलाप गराउनु पर्ने केसहरूमा चाहिँ ओडामै गएर हामीले मेलमिलाप केन्द्रहरू गठन गरेका छौँ र यी मुद्दाहरूमा चाहिँ अब स्थानीय सरकारले तपाईँहरूको मुद्दा हेर्छ है भनेर हामीले 11वटै वडामा पनि त्यो कार्यक्रम गरिसकेका छौँ। त्यस पश्चात चाहिँ हामीले त्यो सँगसँगै हामीले एउटा स्थानीय न्यायिक समितिले आएका मुद्दाहरू मात्र हेर्ने होइन कि मुद्दा नै नआउन दिन के गर्नुपर्छ भन्ने प्लान पनि बनाइराखेका छौँ।
तपाईँ जनप्रतिनिधि भएर आइसकेपछि महिला लक्षित कार्यक्रमहरू पनि ल्याउनु भएको छ, कतिको कार्यान्वयनको चरणमा छन्, कस्तो प्रभाव कस्तो परिरहेको छ त्यो तपाईँले ल्याउनु भएको लक्षित वर्गका कार्यक्रमहरूले?
अब गत आर्थिक वर्षमा के भयो भन्दा सबैजना नयाँ अनुभव, सबैजना जनप्रतिनिधि, सबैका इच्छा आकांक्षा र एक किसिमले सरकारले, केन्द्र सरकारले पनि स्थानीय सरकारलाई निशर्त रूपमा विनियोजन गर्न हुन भनेर जुन बजेट पठाएको थियो त्यसमा स्पेसल रूपमा अब जुन पहिला लक्षित वर्गको 35% विनियोजन हुनुपर्थ्यो त्यो 35% त्यतिखेर हुन सकेन प्राविधिक कारणले। त्यो कुनै हामीले जानी जानी होइन कि त्यो अनिवार्य छैन, अब नगर्दा पनि हुन्छ कि भन्ने किसिमको बुझाइ भएर त्यसो भएको हो। तर बिस्तारै काम गर्दै जाँदा काम गर्दाखेरि त्यो अनिवार्य रूपमा अथवा त्यसभन्दा पनि बढी बजेट चाहिँदो रहेछ भन्ने चाहिँ अहिले अनुभव भइरहेको छ। त्यसमा पनि अब हामीले तत्कालै एउटा संस्थासँग मिलेर, हाम्रो साझेदार संस्था थुप्रै छन्, ती साझेदार संस्थाहरूमध्येबाट एउटा संस्थासँग कुरा भइरहेको छ। र यो वर्ष विशेष गरेर अब म महिला भएको कारण र एउटा युवा भएको कारण, किन भन्दा युवाहरूलाई पनि म बिर्सन सक्दिनँ, म आफू त्यो पिँढीको व्यक्ति भएको कारणले पनि महिला र युवाहरूका लागि म आउँदाखेरि कस्तो थियो अवस्था र जाँदाखेरि कस्तो हुन्छ भन्ने किसिमले मूल्याङ्कन गर्न एउटा 5 वर्षको, अब 1 वर्ष गइसक्यो, अबको 4 वर्षमा के के गतिविधि गर्नुपर्छ महिलाहरूको आर्थिक समृद्धिका लागि र युवाहरूको आर्थिक समृद्धिका लागि भनेर हामी टोलमै गएर, गाउँमै गएर, वडामै गएर त्यहाँको महिला, त्यहाँको युवाहरूको के छ त, अब कस्तो कार्यक्रम ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ भनेर उहाँहरूसँगै छलफल गरेर चाहिँ यो वर्ष, यो आर्थिक वर्षभित्रमा सक्ने गरी 5 वर्षको एउटा प्लान बनाउँदैछौँ।
अमरगढी नगरपालिकामा थुप्रै पर्यटकीय स्थलहरू पनि रहेका छन्। पर्यटकीय स्थलहरूको संरक्षण सम्वर्धन गरेर चाहिँ पर्यटकीय विकास गर्नका लागि नगरपालिकाले के गरिरहेको छ हालै?
हो, साँच्चीकै डडेलधुरा जिल्ला 7 नम्बर प्रदेशको मुटुमै रहेको जिल्ला हो, म दावाका साथ भन्न चाहन्छु हैन। त्यसमा पनि अमरगढी नगरपालिका यति धनी छ, यति धनी छ कि पर्यटकीय धार्मिक दृष्टिकोणले, पर्यटकीय दृष्टिकोणले, वातावरणीय दृष्टिकोणले हामी एकदम धनी छौँ। र त्यसलाई व्यवस्थित गर्न सुरुमा यो कस्तो छ भन्दा केन्द्र सरकार, प्रदेश सरकारको एउटा नीति जुन छ, स्थानीय सरकारलाई अधिकार सम्पन्न सरकार बनायो, तर आर्थिक रूपमा सम्पन्न अझै पनि हुन सकेको छैन। किन भन्दा थोरै बजेट जान्छ, त्यो बजेटले नियमित कार्यक्रमहरू गर्ने कि अथवा नयाँ कार्यक्रम गर्ने हो भने एउटा प्रोजेक्टलाई पनि नपुग्ने किसिमको बजेट अहिले स्थानीय तहहरूमा विनियोजन भएको छ। त्यस कारणले समस्या के छ भन्दा प्लानिङ गर्न अलि टाइम लाग्छ। मान्छेले अब जनप्रतिनिधि आए अब त ह्वात्तै विकास हुने होला, आजको भोलि नै गर्न सक्छन् होला भन्ने जुन जनताको चाहना छ, त्यसै बमोजिम म सानो उदाहरण दिन्छु। मसँग कसैले दिएको 50 रुपियाँ मात्र छ हैन, तर जनताका आकांक्षा 50,000 बराबर छन् भने त्यो ह्वात्तै काम गर्न सकिने अवस्था हुँदो रहेनछ। त्यस्तै छ अहिले स्थानीय तहहरूको अवस्था। त्यस कारणले प्लानिङ गर्न राम्रो प्लान बनाउँछौँ भनेर हामीले जस्तै अमरगढी किल्ला, त्यसै गरेर उग्रतारा मन्दिर, घटाल मन्दिर, त्यसै गरेर हाम्रो रावलतोली गुफा, यस्ता थुप्रै पर्यटकीय स्थलहरू त्यहाँ हुन सक्छन्। अर्को कुरा डडेलधुरामा यति राम्रो हावापानी छ जुन हिउँदमा मजाले घाम ताप्न पाइन्छ। अनि अहिलेको समयमा यो कुनै भनौँ न अब कृत्रिम चिजहरूको आवश्यकता पर्दैन, प्राकृतिक रूपमै त्यहाँ अहिले एकदम शीतलता छ, एकदम शान्त छ हैन। त्यस्तो वातावरण भएको ठाउँमा हामीले खेल मैदानहरू, दुईटा खेल मैदानको डिपिआर निर्माण भइसकेको छ। अब यसमा चाहिँ अब केन्द्र सरकार र प्रदेश सरकारले ध्यान दिन सक्यो र हामीले दिलाउन सक्यौँ। र अर्को कुरा त्यहाँ एउटा सभा हल बनाउन सक्यौँ, 2500 2000 जना अट्ने जतिको पनि हामीले सभा हल बनाउन सक्यौँ भने मलाई लाग्छ डडेलधुराको अमरगढी एउटा नमुना नगर चाहिँ बन्न सक्छ भन्नेमा म विश्वास गर्छु।
अमरगढी नगरपालिकाको क्षेत्रभित्र थुप्रै कृषिको सम्भावना पनि एकदमै प्रचुर छ। कृषिको व्यावसायिक रूपमा कृषि खेती गर्नका लागि तपाईहरूले किसानहरूलाई केही प्रोत्साहन गर्दै हुनुहुन्छ कि के छ योजना?
अब हामीले व्यावसायिक कृषि प्रवर्धन ऐन पास गरिसकेका छौँ, त्यसमा एउटा कार्यविधि बनाउँदैछौँ। अब किसानहरूलाई प्रोत्साहन गर्नका लागि व्यावसायिक रूपमा उहाँहरूलाई चाहिँ कृषिमा, विशेष गरेर अमरगढीमा कृषिको ठुलो सम्भावना छ। त्यो कृषिको सम्भावना भएको ठाउँ भएका कारणले पनि अब कृषिमा हामी किसानको वर्गीकरण गर्दैछौँ। त्यो वर्गीकरण कसरी गर्दैछौँ भन्दा किसानको वर्गीकरण गर्दाखेरि उसको खेती योग्य जमिन कति छ अथवा लिजमा लिएको छ भने कति क्षेत्रमा चाहिँ उसले किसानी गर्छ, त्यसै किसिमले हामीले परिचय पत्र वितरण गर्ने क वर्ग, ख वर्ग, ग र घ वर्ग गरेर चारवटा क्याटेगोरीमा र हामीले अनुदानका कार्यक्रमहरू दिँदाखेरि त्यसपछि उहाँहरूलाई चाहिँ सिप तालिमका कुराहरू दिँदाखेरि पनि त्यसै क्याटेगोरीका आधारमा, किन भन्दा अहिलेसम्म हाम्रो कृषिलाई प्रवर्धन गर्ने, कृषिलाई चाहिँ अगाडि बढाउने भन्यौँ, तर व्यवहारिक रूपमा त्यो हुन सकिराखेको छैन। कारण के हो भन्दा हामी 20 रोपनीमा खेती किसानी गर्नेलाई पनि त्यही अनुदान दिइराखेका छौँ र एक कट्टामा गर्नेलाई पनि त्यही अनुदान गरिराखेका छौँ, त्यही व्यवहार भइराखेको छ। त्यस कारणले वास्तविक किसानहरूको पहिचान गर्नका लागि अब हामीले किसान परिचय पत्र एउटा कार्यविधि बनाएर सुरु गर्नेवाला छौँ।
त्यसो भए किसान लक्षित कार्यक्रमलाई पनि अमरगढी नगरपालिकाले छुटाएको छैन।
हो, एकदमै।
अब हामी सडकको कुरा गरौँ। अलिकति अमरगढी नगरपालिकाभित्र रहेको मुख्य बजारको बाग बजारको जुन सडक छ त्यो साँघुरो भएको अनुभूति हामीले थुप्रैचोटि सुन्ने गरेका छौँ। सडकलाई फराकिलो बनाउनका लागि नगरपालिकाले केही योजना बनाएको छ कि छैन?
त्यो खास गरी अब सडक क्षेत्रभित्रको कुरा हो, त्यसको क्षेत्राधिकार भनेको सडकको हो। स्थानीय सरकारले सडकलाई चाहिँ आफ्नो काम समयमै गर्न आग्रह गर्ने हो र आवश्यक परेको सहयोग उपलब्ध गराउने हो। मलाई के लाग्छ भन्दा सडकले तयार हुनु पर्यो आफ्नो क्षेत्र लिनका लागि। सडकले आफ्नो क्षेत्रभित्र भएका घर टहराहरू हटाउने चाहिँ सडकले योजना लैजानु पर्यो र त्यो स्थानीय सरकारले कहाँनिर कसरी सहयोग गर्नुपर्छ, अमरगढी सरकार सहयोग गर्नका लागि एकदम तयार छ, हैन। अर्को कुरा भनौँ न, थुप्रै जनगुनासो अथवा जनताहरूको धारणा के छ भन्दा बजार क्षेत्र एकदम साँघुरो भयो भन्ने छ। बजार क्षेत्र साँघुरो भइरहँदा एक त मैले भनिहालेँ सडकले चाहिँ आफ्नो क्षेत्रभित्रका घर टहराहरू हटाउने प्रयास गर्नु पर्यो, उसले चाहिँ अगाडि बढ्नु पर्यो। हामी स्थानीय सरकारका हैसियतले कहाँनिर सहयोग गर्नुपर्छ सहयोग गर्न तयार छौँ। यदि त्यसो होइन भने बजार क्षेत्र त्यसै पनि अहिले चाप घटेको छ, त्यसै पनि डडेलधुरा बजारको चाप घटेको छ, व्यापार खस्किँदै गइराखेको छ र त्यसलाई व्यवस्थित बनाउन सकेनौँ भने अझै व्यापार धरापमा पर्नेवाला छ र त्यो त्यहाँका स्थानीय बासिन्दाहरूले बुझ्नुपर्छ र त्यो बुझाउनका लागि स्थानीय सरकारले खेल्नुपर्ने पहल हामीले गर्नुपर्छ। र यदि त्यहाँ सम्भव छैन भने हामी बाइपास पनि लैजान सक्छौँ, त्यो पनि एउटा विकल्प हुन सक्छ। र होइन बजारमा हामीलाई यति सानो सडकले पुग्छ, हामी चाहिँ बाइपास सडक लगेर अर्को ठुलो राम्रो सडक बनाऊ भने पनि त्यो छ। तर सबैभन्दा उत्तम विकल्प के हो भन्दा बजार क्षेत्रमै फराकिलो बाटो, सबैले हिँड्न सक्ने, सबैले दुर्घटनामा परिन्छ कि भन्ने कन्सेप्ट हटाएर हिँड्न सक्ने किसिमको हामीले सडक बनाउन सक्यौँ भने मलाई लाग्छ व्यापार व्यवसाय र हामीले जुन चाहिराखेका छौँ त्यो बजार अझ चहल पहल बढ्न सक्छ।
तपाईँले नि भनिसक्नुभयो, प्रदेश नम्बर 7 को मुटुमा रहेको जिल्ला हो डडेलधुरा। अलिकति डडेलधुराको बस पार्क पनि साँघुरो भएको हो कि भन्ने कता कता खड्किन्छ। बस पार्कलाई फराकिलो बनाउनका लागि अथवा अन्यन्त्र सार्नका लागि के छ नगरपालिकाको प्रयास?
खास गरी अब अमरगढी नगरपालिकामा एउटा बस पार्क जुन छ त्यो बजारको बिचमा कहिले पनि हामी ठुलो बस पार्क बनाउन सक्दैनौँ। किन भन्दा त्यहाँ स्ट्यान्ड गर्ने थोरै समयका लागि गाडी आउने, आफ्नो समयमा पुग्ने र थोरै समय त्यहाँ स्ट्यान्ड भएर जाने, त्यस्तो किसिमको बस पार्क चाहिँ हाम्रो बजारमै ठिक छ। र अर्को बस पार्कको लागि डिपिआर निर्माण भएर कामहरू सुरु भएको छ, क्रमागत बजेटहरू पनि आइराखेको छ र व्यवस्थित बस पार्कको काम लगभग थालनी भइसकेको छ।
तपाईँहरूले बस पार्क क्षेत्रलाई पनि एकदमै व्यवस्थित बनाउनका लागि लागि पर्नु भएको छ।
हो, एकदमै।
अनि अब खानेपानीको कुरा गरौँ, शुद्ध खानेपानीको पहुँच कतिको छ डडेलधुरावासीहरूमा चाहिँ?
खानेपानीको समस्या डडेलधुरामा पानीको मूलहरू नभएर अथवा पानी नै नभएर समस्या होइन, तर त्यसलाई चाहिँ लामो समयदेखि व्यवस्थापन गर्न नसकेर समस्या छ, छैन भन्न सकिँदैन। किन भन्दा अमरगढी नगरपालिकाको सदरमुकाममै पानीको यति समस्या छ कि मान्छेहरू पानी नआएर एकदम तनाव गर्ने, त्यसपछि कहिलेकाहीँ त अब हामी हिँड्दै गर्दा पनि के हो पानी नै दिन सक्नु भएन त भन्ने कुराहरू आउँछ। तर त्यसलाई व्यवस्थापन मैले भने नि, जनताहरूले के चाहन्छन् भन्दा आजको भोलि नै रातारात विकास हुन्छ भन्ने जनताहरूको चाहना हुन्छ। त्यो किन भन्दा आम बुझाइबाट त्यो स्वाभाविक हो, त्यसलाई हामीले धेरै ठुलो कुरा मान्नु हुँदैन। तर हामीले जुन खलङ्गा खानेपानीको योजना अहिले तेस्रो साना सहरीबाट जुन भइराखेको छ, त्यसले सदरमुकामलाई पर्याप्त मात्रामा पानी पुग्छ भन्ने विश्वास हाम्रो रहेको छ। त्यसको काम सुरुवात भइसकेको छ र अन्य वडाहरूमा जुन वडामा पानीको एकदमै समस्या छ, 1 नम्बर, 4 नम्बर, त्यसपछि लगभग अमरगढी नगरपालिकाको 11वटै वडामा पर्याप्त मात्रामा सिँचाइ र पानी पुगेको अवस्था छैन। त्यस कारणले पनि हामीले आगामी वर्षको बजेटमा, आगामी वर्षको योजनामा खानेपानी र सिँचाइलाई चाहिँ एकदम यसलाई महत्त्व दिनुपर्छ भन्ने किसिमले हामीले कृषिलाई जोड्न खोजिराखेका छौँ। कृषिलाई जोड्दाखेरि सिँचाइ अनिवार्य रूपमा चाहिन्छ र खानेपानी अति आवश्यक, हाम्रो आधारभूत आवश्यकता भएकाले खानेपानीलाई चाहिँ हामी प्राथमिकतामा राखेर अर्को वर्षको बजेट निर्माण गर्छौँ।
डडेलधुरा जिल्लामा पर्याप्त वन जंगल पनि छ। त्यो वन जंगललाई संरक्षण गरेर स्वच्छ हावा, स्वच्छ पानीका मुहानहरू पनि रुख बिरुवाहरूबाट नै मूल भएर बग्ने हो। त्यो वन जंगल क्षेत्रलाई संरक्षण गर्नका लागि सम्बन्धित निकाय पनि छन् जिल्लामा। ती सम्बन्धित निकायहरूसँग कसरी सहकार्य गरिराख्नु भएको छ तपाईँहरू?
अहिले खास भन्नुहुन्छ भने स्थानीय सरकारलाई जुन एक किसिमको यसलाई चाहिँ स्वायत्त सरकारका रूपमा र स्वावलम्बी सरकारका रूपमा जुन परिकल्पना गरिएको छ, अहिले धेरै कार्यालयहरू जुन स्थानीय सरकार अन्तर्गत गइसक्नु पर्थ्यो ती कार्यालयहरू कहीँ न कहीँ रोकिन लागेका छन्। किन भन्दा त्यसका विभिन्न हिजोका दिनमा छुट्टै कार्यालय भएर काम गरेका कार्यालयहरू अहिले जानका लागि त्यो स्थानीय सरकार हिजोका दिनको जस्तो एउटा नगरपालिका, एउटा स्थानीय तह रहेन। अब स्थानीय सरकार भनिसकेपछि सबै शाखाहरू त्यसैभित्र आउने भइसकेपछि केन्द्र सरकार र प्रदेश सरकारले पनि के ख्याल गर्नुपर्छ भन्दा जति सक्दो चाँडो हामीले ती कार्यालयहरूलाई स्थानीय सरकार अन्तर्गत समायोजन गर्न सक्यौँ, त्यहाँ पठाउन सक्यौँ, त्यति नै हामी स्थानीय सरकारको जुन एउटा परिकल्पना गरेर संविधानमा परिकल्पना गरेका छौँ त्यसमा सफलता पाउँछौँ भन्ने मलाई लागेको छ। वनको कुरा उठाउँदाखेरि मैले किन यो कुरालाई जोड्दैछु भन्दा अहिले कृषि कार्यालय, पशु सेवा कार्यालय, वन कार्यालय, सम्पूर्ण जति पनि कार्यालयहरू स्थानीय सरकारको मातहतमा गइसक्नु पर्थ्यो ती कार्यालयहरू कहीँ न कहीँ अब एउटा सञ्जालका रूपमा बस्नुपर्छ, कहीँ न कहीँ डिभिजनका रूपमा बस्नुपर्छ, कहीँ न कहीँ हामीलाई नेटवर्किङ चाहिन्छ भन्ने कुरा गर्दै हुनुहुन्छ। किन म यो कुरालाई उत्थान गरिरहेको छु भन्दा एउटा स्थानीय सरकार, एउटा प्रदेश सरकार, एउटा केन्द्र सरकार, तीनवटा सरकारको परिकल्पना गरिसकेपछि स्थानीय सरकारको समन्वय प्रदेशसँग रहन्छ, प्रदेशको समन्वय केन्द्रसँग रहन्छ, यो स्पष्ट छ। भने फेरि त्यहाँनिर डिभिजन कार्यालय, समन्वय कार्यालय किन आवश्यक छ भन्ने कुरा मैले बुझ्न सकेको छैन। यदि यसरी नै हामी अल्झिने हो भने मलाई लाग्छ हिजोका दिनमा जुन स्थानीय तीनवटा तहको सरकारको जुन परिकल्पना गरेर देशलाई समृद्ध बनाउन खोजिएको छ त्यो हुन सक्दैन। किन भन्दा अहिले वन कार्यालयले गर्ने गतिविधि छुट्टै छ अनि स्थानीय सरकार अन्तर्गतको एउटा वन शाखाले गर्ने कार्यक्रम छुट्टै छ। त्यो किन छुट्टा छुट्टै? आखिर सरकार भनिसकेपछि उसलाई चाहिँ दिने अधिकारहरू फुल रूपमा दिन सक्नुपर्छ र यदि होइन भने हिजोकै निकायका रूपमा नगरपालिकाहरू चल्छन्, उपमहानगरपालिकाहरू चल्छन् अनि महानगरपालिकाहरू चल्छन् भने हामीले यो तीन तहको सरकारको परिकल्पना गर्नु व्यर्थ हो जस्तो लाग्छ।
स्थानीय तहको विकासका लागि अब तपाईँले एउटा जरुरी कुरा शैक्षिक स्थिति एकदमै राम्रो हुनु पनि पर्छ। तपाईँले अमरगढी नगरपालिकाभित्रको शैक्षिक अवस्थालाई एकदमै गुणस्तरीय बनाउनका लागि के योजना बनाउनु भएको छ?
अब मानव विकासको सूचकमा सबैभन्दा इम्पोर्टेन्ट तपाईँले उठाउनु भएको कुरा शिक्षा नै हो। किन भन्दा हामी शिक्षा गुणस्तर भयो भने हाम्रो उत्पादन गुणस्तरको हुन्छ र काम पनि गुणस्तरको हुन्छ अनि त्यसपछि काम गुणस्तर हुने बित्तिकै देश विकासमा ठुलो टेवा पुग्छ। हामी के सोच्छौँ भन्दा एउटा स्कुललाई अहिले हामीले सानो रूपमा बुझिराखेका छौँ, ए बच्चा जाने त हो, पढ्ने त हो, पास हुने त हो। तर भोलि हाम्रो देशको भविष्य, भोलि हाम्रो देशको मेरुदण्ड त्यो स्कुलहरूमा उत्पादन भइराखेको कुरा चाहिँ हामी गौण रूपमा सोचिराखेका छौँ। तर अमरगढी नगरपालिकाले शिक्षालाई विशेष प्राथमिकता दिनुपर्छ, शिक्षाको गुणस्तर सुधार गर्नुपर्छ। त्यो पनि हामीले जुन जग छ प्राइमेरी लेभल, त्यो लेभलमा चाहिँ हामीले विशेष रूपमा शिक्षालाई ध्यान दिनुपर्छ भन्ने किसिमले हामी शिक्षा ऐन बनाउँदैछौँ, शिक्षा नियमावली बनाउँदैछौँ। त्यसपछि छुट्टा छुट्टै कार्यविधि बनाएर हामीले चाहिँ जुन 8 कक्षामा मात्र बोर्ड हुने सिस्टम छ, हाम्रो प्लानिङ चलिराखेको छ, यो पुरा भइसकेको छैन। किन भन्दैछु भन्दा यो शिक्षा प्रणाली अरूलाई पनि मन पर्न सक्छ। हामीले 1 देखि 3 मा जाँदाखेरि 3 मा चाहिँ बोर्ड गर्ने, 3 मा किन भन्दा एकदम त्यहाँनिर टाइट गर्न सक्यौँ भने 4 देखि राम्रो विद्यार्थी छानिएर आउँछ, अनि 5 मा फेरि गर्ने, अनि फेरि 8 मा गर्ने। त्यसरी गर्दाखेरि एक किसिमको ल है यहाँनिर रोकिन सक्छ भनेर जगमा चाहिँ तयारी गर्न सक्छन्। र अर्को कुरा प्राइमेरी लेभलको शिक्षकहरूलाई चाहिँ एकदम तालिम दिन जरुरी छ। प्राइमेरी लेभल हाम्रो बलियो भयो, जग बलियो भयो भने घर आफै बलियो भएर जान्छ। त्यस कारणले पनि हामीले विशेष विशेष गरेर अब आधारभूत तहलाई चाहिँ एकदम बलियो बनाउनुपर्छ भनेर हामी योजना बनाइराखेका छौँ।
अब हामी स्वास्थ्यको कुरा गरौँ। डडेलधुरा जिल्लामा स्वास्थ्यको अवस्था चाहिँ कस्तो छ? एउटा विकासको पूर्वाधारको मुख्य अङ्ग भनेको पनि स्वास्थ्य हो। स्वास्थ्यको स्थिति कस्तो छ डडेलधुरा जिल्लामा? स्वास्थ्य उपचार अथवा अस्पतालहरूको स्थिति कस्तो पाउनु भएको छ?
अब हामी कहाँ चाहिँ उपक्षेत्रीय अस्पताल छ, नभएको होइन। हामी त्यसका लागि हामीले गौरव पनि गर्नुपर्छ र हामीसँग नभएको होइन। तर जुन विकट जिल्ला भनेर अब डाक्टरहरू जान नमान्ने होइन, त्यहाँ बस्न नमान्ने अथवा त्यहाँनिर जुन विश्वास दिलाउन सक्नु पर्थ्यो त्यो अस्पतालले त्यो विश्वास दिलाउन नसकेको हो कि भन्ने कहिलेकाहीँ महसुस हुन्छ। तर त्यसलाई त्यसो हुन्छ भन्दैमा अहिले हामीले एउटा प्रस्ताव पास गरेका छौँ नगरसभाबाट, उपक्षेत्रीय अस्पताललाई चाहिँ मेडिकल कलेज बनाउनुपर्छ भनेर हामीले एउटा प्रस्ताव सभाबाटै पास गरेका छौँ। त्यसो भइसक्यो भने कम्तीमा पनि हामी त्यहाँ उपक्षेत्रीय अस्पताललाई मेडिकल कलेजका रूपमा स्थापना गर्न सक्यौँ भने मलाई लाग्छ डडेलधुरा मात्रै होइन, 7 नम्बरकै जनताहरूले एक किसिमको सेवा पाउँछन् त्यहाँदेखि। र अर्को कुरा जुन हाम्रो नगर स्वास्थ्य क्लिनिकहरू रहने गरेका छन् र नगरमा स्वास्थ्यको अवस्था जुन छ, यो सुरुमा हामी पहिलो वर्ष भएका कारणले पनि धेरै कुराहरू चाहिँ एकदम सुधार भएको छ भन्न सक्दैनौँ। किन भन्दा हिजोका दिनदेखि कसरी चलिराखेको थियो र आजका दिनमा सिस्टम फरक सिस्टममा जाँदा थोरै समस्याहरू कहीँ न कहीँ भएको छ, यो कुरा हामीले स्वीकार गर्नुपर्छ। र स्वास्थ्यमा चाहिँ हामीले सकभरसम्म वडा वडामा चाहिँ अब एउटा क्लिनिक राख्नै पर्छ भन्ने किसिमले हामी लागिराखेका छौँ। सबै कुराहरू विकासका जति पनि कुरा गर्दैछौँ ती सबै कुराहरू गर्नका लागि आर्थिक चाहिँ बलियो हुनुपर्छ। आर्थिक रूपमा अब अमरगढी नगरपालिका आन्तरिक आम्दानीका हिसाबमा अहिले त्यति बलियो हुन सकेको छैन, भविष्यमा होला, प्लानिङ गर्दैछौँ हामी। र अहिले तत्कालै चाहिँ केन्द्र सरकार र प्रदेश सरकारले चाहिँ यस्ता सम्भावना बोकेका नगरहरूमा विशेष किसिमले ध्यान चाहिँ दिइदिनुपर्छ जस्तो लाग्छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। आगामी आर्थिक वर्षहरूमा चाहिँ तपाईँले अब आउँदो आर्थिक वर्षमै भनौँ महिलाहरूलाई अझ नेतृत्व विकास, क्षमता विकास अथवा एकदमै महिलाहरूको स्तरलाई माथि उकास्नका लागि के योजना बनाउनु भएको छ?
सुरुमा त अब महिलाको सन्दर्भ जोड्नु भएको छ यहाँले, म पनि एउटा महिला भएकै कारण जुन 753वटा हाम्रा स्थानीय तहहरू छन्, यी 753वटै स्थानीय तहका महिला प्रतिनिधिहरू जति छन्, सुरुमा त उहाँहरूको क्षमता अभिवृद्धिका लागि म केन्द्र सरकार र प्रदेश सरकारले विशेष ध्यान दिनुपर्छ भन्ने आग्रह म यही टेलिभिजनबाट गर्न चाहन्छु। किन भन्दा हामी संविधानले जुन व्यवस्था गरेको छ, संविधानले व्यवस्था गरे बमोजिम महिलाहरूको सहभागिता भएको छ, तर अब गुणात्मक सहभागितातिर हामीले जानुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र त्यसपछि अमरगढी नगरपालिकामा स्पेसल रूपमा मैले के भनेको छु भन्दा हिजोका दिनमा हामीले कार्यक्रम सञ्चालन गर्दाखेरि के गर्यौँ भन्दा ल है हामीले हाम्रो 8-10 जना भनौँ 10-20 जना जान्ने मान्नेहरू बस्ने, अनि त्यसपछि महिलाका लागि के चाहियो त भन्दा सिलाइ तालिम चाहियो, अनि महिलाका लागि के चाहियो त भन्दा यस्तो चाहियो, अनि गोठ सुधार पनि महिलाकै नाममा जाने, अनि धाराहरू बन्दाखेरि महिलाकै नाममा बन्ने, यस्तो किसिमको योजनाहरू आफू छुट्याउने, अनि त्यसपछि ल है यस्तो छ भन्ने जान्ने सुन्ने महिलाहरू जाने चलाउने, त्यो त्यत्तिकै विकास हुन्थ्यो क्या।
सयौं चोटि एउटै महिलाले चाहिँ पालो पाउने किसिमको कार्यक्रमहरू सञ्चालन भएको थियो। तर अब हामीले जुन मैले सुरुमै पनि कुरा उठाएको छु, 4 वर्षको चाहिँ एउटा हामीले योजना बनाउँदैछौँ महिला सम्बन्धी। त्यो महिला सम्बन्धी योजना बनाइसकेपछि अमरगढी नगरपालिकाको 1 नम्बर वडाको एउटा टोलको महिलालाई के कार्यक्रम आवश्यक छ भन्ने कुरा त्यो टोलको महिलाहरूले ल्याएको योजना बमोजिमले बजेट अब हामी विनियोजन गर्नेवाला छौँ। त्यस कारणले पनि मलाई के लाग्छ भन्दा हिजोको विकास पद्धति भन्दा आजको विकास पद्धतिमा हामी केही फड्को मार्न सक्छौँ भन्ने मलाई विश्वास छ।
हुन्छ, आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
एकदम धेरै धेरै धन्यवाद। विशेष गरेर जुन अमरगढी नगरपालिकालाई यहाँसम्म निम्त्याएर तपाईँले आफ्ना कुराहरू राख्ने मौका दिनुभएको छ, त्यसका लागि म आभार व्यक्त गर्न चाहन्छु र टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्णलाई पनि म एकदम आभार व्यक्त गर्न चाहन्छु। किन भन्दा म के पनि अनुरोध गर्न चाहन्छु सम्पूर्ण हेरिरहनुभएका जनताहरूलाई भन्दा, यहाँहरूले आजको भोलि नेताहरूले विकास गर्नुपर्छ भन्ने कुरा सोच्नु गलत होइन, त्यो सोच्नुपर्छ, त्यो तपाईँहरूले हामीलाई बेला बेलामा भनिरहनुपर्छ, झकझक्याइरहनुपर्छ। तर थोरै थोरै कहाँनिर छ भन्दा प्राविधिक रूपमा पनि कहिलेकाहीँ हामी अलि ढिलो हुन सक्छौँ, प्लानिङ प्रोसेसमा ढिलो हुन सक्छ, कहिलेकाहीँ हाम्रो प्रशासनिक पद्धति एकदम जटिल पद्धति छ, हामीले नै बनाएको पद्धति तर एकदम जटिल छ। एउटा काम गरौँ भन्दा महिनौँ लाग्छ, त्यसको प्रोसेसमै महिनौँ लाग्छ क्या। त्यो प्रोसेस पुरा नभइकन हामी छोटो बाटोतर्फबाट जानै नसक्ने किसिमको प्रावधान हुन्छ। त्यो कुराहरूलाई पनि अब यहाँहरूले बुझिदिएर चाहिँ नेताहरूलाई झकझक्याउने कुरामा म एकदम स्वीकार गर्न चाहन्छु, उहाँ झकझक्याउनु होला। तर अब चोक चोकमा गएर आज हिजो भनेको कुरा आज भएन, सकिगयो, सबै कुरा खत्तम भयो भन्ने कुराहरू चाहिँ निराशावादी रूपमा चाहिँ आफ्नो मनमा निराशा नल्याइदिनु हुन म अनुरोध गर्न चाहन्छु र पुनः पनि टेलिभिजनलाई म एकदम धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो प्रदेश नम्बर 7 को डडेलधुरा जिल्लामा रहेको अमरगढी नगरपालिकाका उपप्रमुख संगीता भण्डारी। हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम स्थानीय विकासको निर्धारित समय सकिएको छ। म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।